लामो समयको रस्साकसीपछि अन्तत इनरुवा बसपार्क सञ्चालनमा आएको छ। स्थानीय र जग्गादाताहरूको पहलमा माघ 27 गतेबाट बसपार्क सञ्चालनमा आएको हो। स्थानीयहरूको केही दिन अगाडि बसेको भेलाले बसपार्क जसरी पनि सञ्चालन गर्ने निर्णयसहित अभियान चलाएको थियो। इनरुवा नगरपालिकाले सो क्षेत्र प्रदेश प्रहरी अस्पताल निर्माणको लागि दिने निर्णय गरेपछि स्थानीयहरू असन्तुष्ट रहँदै आएका थिए। असन्तुष्ट स्थानीयहरूले बृहत भेला गरेर बसपार्क सञ्चालन गर्ने निर्णय गरे अनुसार माघ 27 गतेबाट बसपार्क सञ्चालनमा आएको हो।
बस पार्क आज हामीले सञ्चालन गऱ्यौँ र यो सञ्चालनमा स्थानीय प्रशासन, नगरपालिका, स्थानीयवासी, बुद्धिजीवी, राजनीतिक दल सबैजना मिलेर यसलाई व्यवस्थित र राम्रो व्यवस्थापनपट्टि चाहिँ दिगो व्यवस्थापनको अलिकति व्यवस्थामा सबैले आग्रह गर्न चाहन्छु, सबै जुटेर मिलेर गरौँ।
अहिले चाहिँ कसरी गरिरहनु भएको छ?
अहिले हामीले सङ्घर्ष समिति र सञ्चालन समिति दुईजना मिलेर र हाम्रो प्रहरी प्रशासनका केही साथीहरू पनि आएका छन्, उहाँहरूको सहयोगबाट चाहिँ आज हामीले गाडी बस पार्कभित्र छिराएर आजदेखि चाहिँ सुचारू गरेका छौँ।
जस्तै यो बस पार्क सञ्चालन गर्ने अनि फेरि दुई चार दिनपछि फेरि त्यो बन्द हुने स्थिति विगतमा लाहानमा, दमकमा देखिएको छ। यहाँ चाहिँ अब त्यसको समस्याको समाधान गर्न तपाईँले के उपाय अपनाउनु भएको छ?
जस्तो बसका बुकिङ काउन्टरहरूका साथीहरूसँग बिहान बस्यौँ हामी, 1 बजे दिउँसो पनि बस्दैछौँ र उहाँहरूकै लागि यो बस पार्क बनाइएको हो भन्ने खालको मानसिकता उहाँहरूमा हामीले एउटा पोजिटिभनेस दिन खोजिरहेछौँ। तपाईँहरूकै यो सम्पत्ति हो, तपाईँहरूले नै व्यवस्थित गरेर चलाउनु भयो भने यसको आय आर्जनबाट तपाईँहरूले नै त्यो लाभ लिने हो भन्ने खालको एउटा मानसिकता उहाँहरूमा आयो भने उहाँहरू आफै व्यवस्थापन गरेर यसलाई दिगो रूपमा लान सक्छ जस्तो मलाई लाग्छ।
5 मिनट रोकाइदिनु।
छिटै आयो, कि जनकपुरको त्यही भएर।